So hello guys, welcome back in my vlog. So अब हामी चाहिँ खाना खान जान लागेको। अनि मैले चाहिँ ड्याम साइडतिर घुम्न जाऊँ भनेको थिएँ। अनि धरेन्द्र दाइले चाहिँ अब बिस्तारै बिस्तारै जाऊँ न त, यहीँतिर खाना खाना भन भन्यो। अनि चाहिँ अब हामी चाहिँ खाना खान जान लागेको। सो उहाँ चाहिँ पुसाइँ अब यहीँ बस्नुहुन्छ, उहाँले चाहिँ यहीँ खानुहुन्छ, हामीले चाहिँ उता होटलमा खान्छौँ अर्को ठाउँ होइन। सो अब हामीले चाहिँ यहाँ टिकटक बनाउन लागेको छौँ। अब ल हेरौँ त कस्तो हुन्छ। सो this is है त। सो हाम्रो टिकटक चाहिँ यस्तो भएको छ है। हाम्रो चाहिँ टिकटक चाहिँ कस्तो छ होइन, मोबाइल छ नि, ठिक छ। जुत्ता किन्नु होइन, नयाँ जुत्ता कि पुरानो जुत्ता अरे?
यो अहिले मार्केटबाट किनेको जुत्ता।
तपाईँको त जुत्ता त जेन्जीको जस्तो छ त।
जेन्जीकै हो, जेन्जी साइजकै हो।
हो। तपाईँ कति वर्षको जेन्जी हो? 55 वर्षको?
उहाँ कहाँ जेन्जी, जेन वाइ हो उहाँ।
जेन वाइ हो अरे?
जेन वाइ नै पर्नुहुन्न होला।
जेन एक्स होला।
जेन ए जेन एक्स।
जेन ट्रिपल एक्सबाट, जेन ट्रिपल एक्स। हामी चाहिँ अहिले पोखरामा रहेको टुरिस्ट बस पार्कमा छौँ। यहाँ चाहिँ ओन्ली टुरिस्ट भेहिकल्स मात्र एलाउड छ र कोही कोही प्यासेन्जरहरू लिएर आउने भेहिकल्सहरू मात्र एकछिन केहीको लागि पार्किङ गरिन्छ। अनि अन्य जस्तै अन्य बसहरू हुन्छ नि, यहाँ सिटी बसहरू हुन्छ, पब्लिक भेहिकल अथवा प्राइभेट भेहिकल्स अरू कसैलाई पनि चाहिँ एलाउड यहाँ चाहिँ पार्किङ गर्न एलाउड छैन है त। यो चाहिँ राष्ट्र ब्याङ्क चोकको अनि उता पूर्व साइडमा पर्छ। राष्ट्र ब्याङ्क चोकमा you can see, wow, only tourist bus park मात्र। वाउ, पोखराको चाहिँ जस गल्ली गल्लीमा होइन, अलि त्यो मेन रोडभन्दा अरू अरू ठाउँको गल्ली गल्लीमा हेर्ने चाहिँ एकदम शान्त र रमणीय हरियाली जस क्लियर वातावरण छ कि होइन। मैले हिजो तपाईँहरूलाई लेक साइडको छेउतिर पनि देखाएको थिएँ र यहाँ पनि एकदम मजाको छ कि है। सो अब चाहिँ हामी खाना खान जान लागेको। अनि हाम्रो खाना खाने ठाउँ चाहिँ एकदम स्पेसल छ कि। सो स्पेसल ठाउँमा चाहिँ मात्र हामीले खाना खाने बानी छ। सो अब हामी चाहिँ खाना खान जाँदैछौँ। अनि देख्न सक्छौँ त्यो स्पेसल ठाउँ चाहिँ अब देखाउनु हुन्न अहिले चाहिँ, तर अहिले म देखाउँछु तपाईँहरूलाई चाहिँ जाँदा जाँदै है। So stay continue. This is call Gen Z Chowk. Before the Gen Z protest, this chowk name is Mustang Chowk. अनि पछि चाहिँ त्यहाँ जेन्जीको जुत्ता पनि छ होइन। अनि त्यसपछि चाहिँ त्यहाँ यसलाई चाहिँ जेन्जी चोक भनेर चाहिँ भन्ने गरिन्छ है त, जेन्जीको जुत्ता है त। सो हामी चाहिँ अहिले पोखरा स्टेडियममा छिर्दैछौँ। जाउँ है त, भित्र कस्तो रहेछ, अहिलेसम्म हामी चाहिँ पसेको छैनौँ नि त। सो कस्तो छ हामी देखाउँछौँ है त। ओ, यो चाहिँ भलिबल खेल्ने ठाउँ रहेछ। दुईवटा ग्राउन्ड छ। कति होचो छ त। ओइ दाइ, ग्राउन्ड त कति होचो पो देख्छु त म त। अँ, छोटो न होचो के, पोल नै होचो छ त होइन, उफ्रे नागुला जस्तो छ त यार। वाउ, दामी छ ल, दामी दामी दामी। देख्न सक्नुहुन्छ, this is Pokhara Stadium. ए, जानु मिल्ने रहेछ भित्र त यार, दामी ठुलो छ।
अहिले चाहिँ हामी त्यहाँ
तर लाइटको सिस्टम चाहिँ छैन रहेछ यहाँ। लाइट पनि हुने हो नि त होइन, रातिमा बल सल खेल्ने यताउता सबैको लागि। भलिबल खेल्ने छ यता, बास्केटबल पनि छ, फुटबलको पनि छ।
क्रिकेटको
तर ग्राउन्डमा हेर न, घाँस क्या दामी उम्रेको छ होइन है।
यहाँ चाहिँ दुबो खतरा पलाएको रहेछ क्या होइन। दामी पलाएको।
वाउ, यहाँबाट चाहिँ हिमालहरू त्यो आकाश क्लियर भएको बेलामा चाहिँ यहाँबाट हिमाल यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो है, दामी देखिन्छ कि है त। सो गाइस, हामी चाहिँ अहिले पोखरा रङ्गशालाको भित्रपट्टि छौँ। तपाईँहरूलाई हामी यहाँ चाहिँ जस्तो छ त्यस्तो देखाइरहेका छौँ। यो चाहिँ त्यो रनिङ सिलको लागि रनवे हो यो चाहिँ। अनि फुटबल ग्राउन्ड हेर्न सक्नुहुन्छ भित्र, फुटबल अथवा क्रिकेट ग्राउन्डहरू होइन। अनि यहाँ चाहिँ बबाल छ कि मान्छे जति पनि अट्न सक्छ है। के छ सदस्यज्यू, हाम्रो ढोरपाटनको सदस्यज्यू हुनुहुन्छ यहाँ। ढोरपाटनमा पनि यस्तै खालको के छ रङ्गशाला बनाउँदा राम्रो हुन्छ कि हुँदैन?
अब ढोरपाटनमा हाइटोको 28।
ए भयो, तपाईँले कुरा गर्नु भएन भयो, यता आउनुहोस्। उहाँले चाहिँ कुरा गर्न जान्नु भएन। अब हाइड्रो पावर बन्छ, बनाएर काम छैन भन्ने जस्तै हो। हुन पनि हो, अब चाहिँ हाइड्रो पावर बन्ने नै हो भने। डुबो चाहिँ हेर त, नेचुरल डुबो। यो चाहिँ फुटबल ग्राउन्डको रेखा हो, यो थाहा छ कि छैन? वाउ, ढोरपाटनमा चौर यत्तिकै हरियो भइसक्यो होला होइन अहिले त?
योभन्दा डबल हुन्छ।
हाँ? वाउ, यहाँ चाहिँ पुरै अतिथिहरू बस्ने ठाउँ होला होइन त्यो त? जति पनि अचक्कै मान्छेहरू चाहिँ, वाउ, बवाल छ। ढोरपाटनमा पनि अब यस्तै खालको चाहिँ रङ्गशाला बनाउन हुन्थ्यो, तर के गर्ने, अब चाहिँ हाइड्रो पावर बनायो भने त्योमा चाहिँ कामै छैन कि अब। बसेरै खिच्नुहोस् रे ल। सो अलराइट गाइस, जे होस् हाम्रो चाहिँ अब दिनभरि दिनभरि कोठामा बसेर चाहिँ हाम्रो चाहिँ माइन्ड एकदमै फ्रेस भएको छ, किनभने अहिले चाहिँ हामी न्यू ठाउँमा घुम्न आएको छौँ। एकदमै न्यू, बिल्कुल न्यू ठाउँ हो हाम्रो लागि चाहिँ यो होइन। अनि चाहिँ अब हामी खाना खाना भनेर आएको, यहाँ हाम्रो पारिपट्टि चाहिँ खाना खान्छौँ। अनि हामी खाना खाएर सो जे होस् अब यहाँबाट निस्किन्छौँ। अब चाहिँ यो, जे होस् भनौँ न, अब यो स्टेडियम पनि अब जे होस् क्लोज गर्ने चाहिँ टाइम भयो भन्दै हुनुहुन्छ उहाँ चाहिँ गार्ड ड्राइभरले। सो अब हामी चाहिँ निस्किँदैछौँ। सो ओके, हामी आयौँ।